उपयुक्त ठाउँमा सार्नुपर्छ। अब नर्सरी व्यवस्थापन अथवा विभिन्न बाली उमार्ने भन्ने विषयमा जानकारी लिएका छौँ। को तयारी, थैला भर्ने माटोको तयारी भाग चालेको जंगलको माटो र पाकेको तयार गर्ने र चिम्टाइलो माटोमा 2 भाग पाकेको मल र बिउ रोप्ने माटोलाई पानी छम्केर वा शीतल राखेर ओसिलो बनाउने र यति बनाइसकेपछि बेर्ना उमार्ने थैलाको साइज कत्रो हुनुपर्छ भन्दा 6 इन्च लम्बाइ र 4 इन्च चौडाइको कालो प्लास्टिकको थैला प्रयोग गर्ने र थैलाको साइडमा कम्तीमा 4वटा प्वाल पारेर मात्र माटो भर्ने र प्लास्टिकको थैला नपाइने ठाउँमा साल वा भोर्ला जस्ता ठूला र चाँडै नकुहिने पातहरूबाट थैला बनाउने र थैलाहरू बनाइसकेपछि बिउ रोप्नका लागि थैला कसरी भर्ने, माटो भर्ने भन्ने जानकारी र बिउ रोप्नका लागि थैला भर्दा ओसिलो माटो भर्ने र माटो भर्दा बिस्तारै ढकढक्याउँदै भर्ने र टम्मै नभरेर करिब 1 अङ्गुल तलसम्म मात्र माटो भर्ने र माटो भरिसकेपछि थैलामा बिउ रोप्ने र रोप्ने त्यो तरिका यसरी रोप्नुपर्छ भन्ने छ। लहरे तरकारी बाली जस्तै काँक्रो, घिरौला, फर्सी, करेलाका बेर्ना सामान्यतया बेमौसमी उत्पादन गर्न थैलामा बेर्ना उत्पादन गरिन्छ र प्रत्येक थैलामा 2 दाना बिउ 1 अङ्गुलको फरकमा 1 अङ्गुल राखिन्छ र यी बालीहरूलाई बिउ रोपेको थैलालाई प्लास्टिक गुमोजभित्र राखेर बाहिरी वातावरणमा बेमौसमी तरकारीमा हावा नमिलेको कारण यिनी उम्रन रातो सानो गुमोज बनाएर यिनीहरूलाई हुनुपर्छ अनि एक हप्तापछि उपयुक्त ठाउँमा सार्नुपर्छ।